आखिर किन बढ्दैछ नेपाली चलचित्रको संवादमा दुई अर्थी लाग्ने संवादको बाढी? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली सिनेमा भित्र जति पनि संवादहरू प्रयोग गरिन्छन् अहिले ती संवादहरूमा दुई अर्थ लाग्ने, अझ भनौं छाडा खालका संवादहरूको बाढी नै लागेको छ। सुन्दाखेरि सामान्य लाग्ने तर दुई अर्थ लाग्ने संवादहरू बनाएर दर्शकलाई हँसाउनको लागि नेपाली सिनेमाका निर्माताहरू लागि परेका छन्। नेपालमा पछिल्लो समयमा विशेष गरी कमेडी जनराका चलचित्रहरूले बाजी मारिरहेको समयमा कमेडी चलचित्रहरू बनाएको खण्डमा चल्छ भन्ने एउटा सोच पनि विकास भएको छ र कमेडी अझ भनौं दर्शकलाई हँसाउनको लागि संवादहरू पनि विभिन्न खालको प्रयोग गर्ने गरिएको छ। कतै रमाइला संवाद प्रयोग गरिएको छ भने कतै दुई अर्थ लाग्ने संवाद प्रयोग गरेर दर्शकलाई हँसाउने क्रम बढेको छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। हुन त नेपाली सिनेमामा धेरै चलचित्रहरूमा यस्ता खालका संवादहरू भेटिन्छन् जसमा दर्शकहरू दुई अर्थी लाग्ने संवाद सुनेर हाँस्ने गरेका छन्। दुई अर्थ लाग्ने संवाद सुनेर दर्शकहरूले रमाइलो पनि मानिरहेका छन् भने कतिपय संवादहरू परिवारसँगै बसेर हेर्न नसक्ने खालका पनि वा सुन्न नसक्ने खालका पनि छन्। आज हामी तपाईलाई यस्ता संवादहरूको बारेमा कुराकानी गर्छौं। त्यसकारणले गर्दा पनि आजको हिट नेपालको रिपोर्ट अलिकति विशेष छ। तपाईँले हिट नेपालका रिपोर्टहरू सुन्नुहुनेछ आजको र हेर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। आउनु सुरुवात गरौं। आदरणीय दर्शकवृन्द, आज मात्र रिलिज भएको चलचित्र मिस्टर भर्जिनको संवादहरूलाई लिएर हामी यहाँ कुराकानी गर्दैछौँ। मिस्टर भर्जिनको जुन ट्रेलर रिलिज भएको छ, ट्रेलर रिलिजमा तपाईँले यदि त्यहाँका संवादहरू सुन्नुभयो भने अधिकांश संवादले दुई अर्थ लाग्ने कुरा गर्छन्, दुई अर्थ लाग्छन् अधिकांश संवादहरू, जसले झट्ट सुन्दाखेरि सामान्य लाग्छ तर त्यो संवादले विशेष गरी दुईवटा अर्थ दिन्छ। दुई अर्थ दिने संवादहरूको बाढी नै छ मिस्टर भर्जिनमा। जस्तो तपाईँलाई हामी केही संवादहरू यहाँ सुनाउँछौँ।
दाजु ढालिदिनुस् त।
हजुर,
ढालिदिनुस् भनेको। चौतारीमा थकाइ मारेको भए पो यो हरियालीको महत्त्व थाहा हुन्थ्यो त।
चौतारीमा काहीँ मारेको भए पो यो हरियाली थाहा हुन्छ भने तपाईँले यो संवाद सुन्नुभयो भने तपाईँलाई झट्ट सुन्दा यो संवाद सामान्य लाग्छ तर यो संवादले धेरै अर्थ बोकेको छ। यस्तै गरी तपाईँ जानकारी गरौँ, हामीले हाम्रो बन्दुक पड्काउनै पाएका छैनौँ भने तपाईँलाई यो संवाद सुन्नुभयो भने मिस्टर भर्जिनमा
10,000 per person.
She is so expensive.
बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर। थाक्नुमा के मजा छ र हजुर, जति मजा थकाउनुमा छ।
I am so excited.
यो संवादले तपाईँलाई दुई अर्थ दिएको छ। त्यस्तै गरी दुश्मनलाई उत्तानो पारेर पल्टाएस ड्यामका ड्याम हानेस भन्ने यो संवाद छ।
बाँझो खेतलाई खेतीपाती गर्दाको मजा के थाहा हुन्छ र?
I am so confuse यार।
अब हामीले हाम्रो बन्दुक पड्काउनै पाएको थिएन।
दुश्मनलाई उत्तानो पारेर पल्टाएस, ड्यामका ड्याम हानेस।
त्यस्तै गरी कुवामा नुहाउनु होला मात्र फोहोर नगर्नु होला भन्ने यो संवाद छ।
एक्सक्युज मी, कुवामा नुहाउनु होला मात्रै, फोहोर नगरिदिनु होला।
तपाईँलाई यो संवाद हामी यहाँ सुनाउनेछौँ। जुन संवाद सुन्दाखेरि तपाईँले पक्कै पनि अड्कल काट्नुहुनेछ यहाँ कति दुई अर्थी लाग्ने संवादहरू प्रयोग गरिएको छ।
यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
के गर्न लानु भएको? कुवाको पानी?
त्यस्तै गरी रिलिज नभएको र केही समय अगाडि सार्वजनिक भएको चलचित्र कुम्भकर्णको तपाईँले एउटा संवाद सुन्नुभयो भने पनि तपाईँलाई त्यो महसुस हुन्छ। दुई अर्थी लाग्ने संवाद यहाँ पनि प्रयोग गरिएको छ।
रुखा चढ्ने हुती नै हुनुपर्छ।
मेवा खान रुखमै चढ्नुपर्छ भन्ने छ र? गुलेली तन्काउन मलाई पनि आउँछ।
यो उमेर तिम्रो गुलेली तिरिक्क तन्किनु पनि पर्यो नि बड्डा।
र केही हप्ता अगाडि मात्र रिलिज भएको चलचित्र पण्डित बाजेको लौरीको तपाईँले संवाद सुन्नु भएको छ या छैन? पण्डित बाजेको लौरीको संवाद तपाईँले सुन्नुभयो भने यसमा पनि दुई अर्थ लाग्ने थुप्रै संवादहरू छन्। अझ भनौँ तपाईँले सिनेमा हेर्नु भएको छ भने त स्टार्टिङ टु इन्डिङ नै सिनेमाभित्र दुई अर्थ लाग्ने संवादहरू छन्। तपाईँले सिनेमाको टिजर आउने बित्तिकै पनि थाहा पाउनु भएको थियो होला। यो गाउँमा दुईवटा कुरा निकै चर्चामा छ। पहिलो पण्डित बाजेको लौरी, दोस्रो त्यही पण्डित बाजेको लौरी। पहिलो पण्डित बाजेको लौरीले उनको घर चल्छ, दोस्रो पण्डित बाजेको लौरीले मेरो घर चल्छ भन्ने जुन संवाद तपाईँले सुन्नुभयो भने ती संवादहरूले पनि तपाईँलाई पक्कै पनि थाहा हुन्छ यसमा कति धेरै दुई अर्थ लाग्ने संवादहरू छन्।
यो गाममा दुईटा कुरा निकै चर्चित छ। पहिलो पण्डित बाजेको लौरी अनि दोस्रो त्यही पण्डित बाजेको लौरी। पण्डित बाजेको पहिलो लौरीले पण्डित बाजेको घर चल्छ अनि तिनको दोस्रो लौरीले मेरो घर चल्छ।
र केही समय अगाडि राजु गिरीले एउटा फिल्म बनाएका थिए। हुन त राजु गिरीले बनाएका सिनेमाहरूमा प्रयोग हुने संवादहरू, दृश्यहरू निकै नै छाडा हुन्छन् र उनले बनाएको जिसम चलचित्रमा उनले अर्चना पनेरूलाई राखेर फिल्म बनाएका थिए र अर्चना पनेरूको एउटा डायलग थियो,
मसँग बस्ने औकात छ?
औकात छ छैन त्यो मलाई थाहा छैन, तर नोट चाहिँ छ।
डाइरेक्ट कुरो गर्दो रहेछौ, मलाई मन पर्यो, बस।
Thank you.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ?
30,000 मात्र होइन, 50,000 तिरौँला, तर मलाई सन्तुष्टि हुनुपर्छ।
स्याटिस्फ्याक्सन।
सोफामा बसे जस्तो हुनुपर्छ।
शुभ कार्यमा ढिला गर्नु हुँदैन। Let's move.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ, तर मलाई सन्तुष्टि हुनु पर्यो, सोफामा बसे जस्तो हुनुपर्छ भनेर यो संवाद बोलिएको थियो दर्शकवृन्द। यस कारणले गर्दा पनि नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा दुई अर्थ लाग्ने, छाडा अर्थ लाग्ने संवादहरू निकै बढेका छन्, जसले गर्दा सिनेमा हेरिन्जेल दर्शकलाई एक प्रकारले रमाइलो लाग्न सक्छ, तर त्यो सिनेमा सबै वर्गले हेर्न सक्ने अवस्था छैन। तपाईँ यस्ता खालका संवादहरू प्रयोग गरेर सिनेमा बनाउनलाई कसरी हेर्नुहुन्छ? आज हामीले यो जिम्मा तपाईँलाई दिएका छौँ। यस्ता खालका संवादहरू जसले दुईवटा अर्थ लाग्छन्, एउटा हेर्दा सोझो लाग्छ, सामान्य लाग्छ, तर यसले छाडा अर्थ दिइरहेको छ। यसले समाजमा कस्तो खालको प्रभाव पार्छ वा भनौँ यो सिनेमामा प्रयोग गरेका यस्ता संवादहरू सिनेमाभित्र प्रयोग गर्न उचित छ या छैन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला। हामीले यहाँ धेरै संवादहरू प्रयोग गर्न सक्छौँ, धेरै संवादहरू तपाईँलाई यहाँ सुनाउन सक्छौँ। चलचित्र लुटले जुन खालका संवादहरू प्रयोग गर्यो, त्यसपछि तपाईँले चपुली हाइट हेर्नुभयो भने चपुली हाइटमा पनि त्यस्ता खालका थुप्रै संवादहरू थिए। त्यसपछि तपाईँले थुप्रै नेपाली सिनेमाहरू पाउनुभयो। पहिले पहिले जति बेला नेपाली सिनेमामा एक प्रकारले छाडातन्त्र सुरु भएको थियो, त्यति बेला संवादहरू सँगसँगै दृश्यहरू पनि त्यस्ता खालका देखिन्थे। दृश्यहरू पनि यावत रूपमा अझ भनौँ परिवार बसेर हेर्न नसक्ने, तपाईँले एक्लै हेर्दा पनि ती दृश्यहरू छाडा लाग्थे। तर अहिले दर्शक हँसाउने नाउँमा विशेष गरी त्यस्ता खालका संवादहरू प्रयोग गरिएको छ जुन चाहिँ सुन्दाखेरि सामान्य लाग्छ, तर त्यसको अर्थ एकदमै छाडा खालको, अझ भनौँ त्यस्ता खालका अर्थहरू दुई अर्थ लाग्ने संवादहरू जुन चाहिँ परिवार बसेर वा भनौँ साथीभाइहरूले बसेर हेर्न सक्ने खालका छैनन् र यी संवादहरूले दर्शकलाई हँसाएका छन्, हँसाउने कोसिस पनि गरेका छन्। तर त्यस्ता संवादहरूले सिनेमाको जुन बजार छ त्यो चाहिँ फिक्का रूपमा केही सतहीको माथि मात्र राखेका छन् वा सिनेमालाई अहिले गहिराईमा पुगेर अनुसन्धान हुने वा सिनेमालाई गहिराईमा पुगेर बनाउने जुन क्रम छ त्यो चाहिँ कम भएको छ। तर सिनेमामा यस्ता खालका संवादहरू राखेर सतही रूपमा दर्शकलाई हँसाउने र दर्शकलाई जबरजस्ती हलसम्म तान्नको लागि प्रयोग हुने यस्ता खालका संवादहरूले तपाईँ के भन्नुहुन्छ? यी संवादहरूले फिल्म इन्डस्ट्रीको बजार बिगार्दैछन् या ती संवादहरू आजको आवश्यकता हुन्? यो बहस हामीले तपाईँलाई छोडेका छौँ। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार, जे हिट त्यही फिट।
लौ यो लुगा।
त्यो लामो कटु छ त जान।
तैँले त लगाएकै छैनस् नि।
चुप। लामा त मेरै छ है कट्टु।
10,000 per person.
She is so expensive.
बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर।
औकात छ छैन त्यो मलाई थाहा छैन, तर नोट चाहिँ छ।
डाइरेक्ट कुरो गर्दो रहेछौ, मलाई मन पर्यो, बस।
Thank you.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ?
30,000 मात्र होइन, 50,000 तिरौँला, तर मलाई सन्तुष्टि हुनुपर्छ।
स्याटिस्फ्याक्सन।
सोफामा बसे जस्तो हुनुपर्छ।
शुभ कार्यमा ढिला गर्नु हुँदैन।
कुरो मिलेन।
यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
के गर्न लानु भएको?
कुवाको पानी खान लागेको।
लौ यो लुगा।
त्यो लामो कटु छ त जान।
तैँले त लगाएकै छैनस् नि।
चुप। लामा त मेरै छ है कट्टु।
10,000 per person.
She is so expensive.
बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर।
औकात छ छैन त्यो मलाई थाहा छैन, तर नोट चाहिँ छ।
डाइरेक्ट कुरो गर्दो रहेछौ, मलाई मन पर्यो, बस।
Thank you.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ?
30,000 मात्र होइन, 50,000 तिरौँला, तर मलाई सन्तुष्टि हुनुपर्छ।
स्याटिस्फ्याक्सन।
सोफामा बसे जस्तो हुनुपर्छ।
शुभ कार्यमा ढिला गर्नु हुँदैन।
कुरो मिलेन।
यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
के गर्न लानु भएको?
कुवाको पानी खान लागेको।
लौ यो लुगा।
त्यो लामो कटु छ त जान।
तैँले त लगाएकै छैनस् नि।
चुप। लामा त मेरै छ है कट्टु।
10,000 per person.
She is so expensive.
बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर।
औकात छ छैन त्यो मलाई थाहा छैन, तर नोट चाहिँ छ।
डाइरेक्ट कुरो गर्दो रहेछौ, मलाई मन पर्यो, बस।
Thank you.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ?
30,000 मात्र होइन, 50,000 तिरौँला, तर मलाई सन्तुष्टि हुनुपर्छ।
स्याटिस्फ्याक्सन।
सोफामा बसे जस्तो हुनुपर्छ।
शुभ कार्यमा ढिला गर्नु हुँदैन।
कुरो मिलेन।
यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
के गर्न लानु भएको?
कुवाको पानी खान लागेको।
लौ यो लुगा।
त्यो लामो कटु छ त जान।
तैँले त लगाएकै छैनस् नि।
चुप।
लामा त मेरै छ है कट्टु।
10,000 per person.
She is so expensive.
बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ हजुर।
औकात छ छैन त्यो मलाई थाहा छैन, तर नोट चाहिँ छ।
डाइरेक्ट कुरो गर्दो रहेछौ, मलाई मन पर्यो। बस।
Thank you.
मेरो डिमान्ड 30,000 छ, दिन सक्छौ?
30,000 मात्र होइन, 50,000 तिरौँला, तर मलाई सन्तुष्टि हुनुपर्छ।
स्याटिस्फ्याक्सन।
सोफामा बसे जस्तो हुनुपर्छ।
शुभ कार्यमा ढिला गर्नु हुँदैन।
कुरो मिलेन। यहाँको कुवामा बाढी पसिसकेको छ हजुर।
के गर्न लानु भएको?